सिक्किम हाइवेबाट जाने सिङतामपट्टि जुन जुस फ्याक्ट्री हामी सुन्नमा आएको छ, त्यहाँनिर हिजो बेलुकी परेको पानीले कतिपय जग्गामा पहिरो गएको हुनाले त्यो हाइवेबाट कालिम्पोङ, सिलगढी, खरसाङ, जयगाउँ, लाभा भएर जानुपर्ने हुन्छ त्यो हाइवेबाट। तर गाडी त्यहाँनिर पहिरोले गर्दा बिहानदेखि यात्रीहरूको गाडी जाम भएको थियो र अहिलेसम्म गाडीको त्यो जुन चाहिँ भिड छ, जाम छ, त्यसलाई यातायातमा व्यवस्थित ढङ्गमा लान सकेको छैन है। र त्यस जाममा फसेको हुनाले यहाँबाट सिन्डिकेटबाट, यहाँ विभिन्न सिन्डिकेटबाट गाडीहरू यात्रीलाई टिकट दिएको छैन है, छोडिएको छैन, किनभने अगावै त्यो जहाँ बिहानदेखि जाममा फसेका गाडीहरू त्यहीँ नै छन् भन्ने कुरा बुझ्नमा आएको छ है। बाटो भर्खरै सुन्न आएको छ, बाटो खुल्ले पनि तर त्यो जाम माथि जाम हुने सम्भावनाले धेरै समय लाग्ने हुने कारणले गर्दाखेरि कुनै पनि घटना घट्ने सम्भावनाको शङ्का गर्दै अहिले काउन्टरबाट यात्रीहरूलाई टिकट दिएको छैन। र यस प्रकारले यात्रीहरू कतिपय बिहानदेखि आउने र जानेहरू त्यस हाइवेमै सिङतामपट्टि जुन मेन हाइवे छ त्यस जग्गामा अलपत्र बनिरहेछन् भने सिन्डिकेटबाट जाने रिजर्भ सिन्डिकेट गाडीहरूबाट पनि यहाँनिर यात्रीहरू अलमल्ल परिरहेका छन्। यो सानो दृश्य सिक्किम सिलगढी सिन्डिकेटबाट। अरू भायाबाट रुटबाट जाने कोसिस गरे पनि चालकहरूले बताएअनुसार त्यस जग्गामा पनि कुनै पनि समय पहिरो जान सक्छ, झन् मुस्किल हुन्छ भन्ने आधारमा उनीहरूले भाया अर्को रुट भएर पनि जान हिचकिचाइरहेका छन्। र यी यात्रीहरू अब यहीँ दिनभरि बस्नुपर्ने हो, यहाँ आफ्नो घरतर्फ जाने सुविधा कहिलेसम्म हुने हो। हाइवेमा त्यो जाममा फँसेका चालक अनि यात्रीहरू जुन प्रकारले यस जाममा फँसेका छन् भने त्यसरी नै यहाँबाट आज आफ्नो गन्तव्यतिर लाग्नेहरू पनि लोकल स्थानीय बासिन्दा अनि पर्यटक विद्यार्थीहरू कोही स्वास्थ्यको उपचारको निम्ति आएका हुन्छन्, कति आफ्नो निजी कामले आएका हुन्छन्, उनीहरू पनि आज यस सिक्किमको सिलगढी स्ट्यान्ड भनिन्छ है, यहाँबाट यात्रीहरू आफ्नो गन्तव्यतर्फ कस्तो प्रकारले जानुपर्ने उनीहरू यात्रीहरू पनि अलमल्ल परेका छन् भने सिन्डिकेटबाट टिकट दिने अनि प्राइभेट गाडी जाने वाहन चालकहरू साथै विभिन्न यहाँका चालकहरू पनि यहाँनिर उहाँहरू पनि अहिले केही कुरा भन्न असम्भवमा रहेका छन्।
हाँ, रास्ता बंद है, गाड़ी नहीं ढुका अभी, ठीक है। हाँ, ठीक है, ठीक है। शङ्कर छेत्री।
तपाईँ यहाँ सिक्किम सिन्डिकेटबाट?
हजुर।
अच्छा, के छ कतातिर के असुविधा भइरहेछ?
अहिले बाटो बन्द छ, जुस फ्याक्ट्री त्यहाँ सिङताममा र बाटो खुल्छ भन्दैछ 2 घन्टामा। अब 2 घन्टा खुल्दैछ।
खोल्ने चाहिँ सम्भावना छ, खोल्ने चाहिँ सम्भावना छ है, भनेपछि यात्रीहरू जानु पाउँछ।
छ। पाउँछ।
अरू अल्टरनेटिभ रुटहरूबाट केही छ प्रबन्ध?
पाक्किम भएर चाहिँ त्यो पनि त्यहाँ त्यति उयो छैन, बाटो राम्रो छैन। अहिले रोडाथाङतिर अलिक ठिकै छ।
त्यता पनि सम्भव छैन।
हजुर,
जे होस् बाटो खोलिने प्रयास नै छ।
बाटो खुल्छ त्यहाँ।
धन्यवाद। र तपाईँले सुन्नुभयो, जति पनि कतिजना आउने जानेहरू छन्, तपाईँलाई हामी गोर्खा जर्नलबाट तपाईँलाई यो जानकारी दिन हामी कोसिस गरेका थियौँ। हेर्दै गर्नुहोस्, बाटो खोलेपछि हामी तपाईँलाई त्यसको पनि हामी जानकारी दिनेछौँ।